किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गर्ने कुरा जुन कुरा छ नि, त्यो कुरा सरकारले अघि बढाएन भने म केही समय हेर्छु, अघि बढाएन र यी गरिबका घर जग्गा जीवन फेरि लिलाम हुने भएर एसपिपी मात्रै पास गरेर पास गर्न खोजियो भने नि त्योभन्दा ठुलो विद्रोह केही पनि हुँदैन। अस्ति त हेलिकप्टरमा चढेर भागेका थिए, भगाएको थियो, अब हेलिकप्टरले पनि थाम्नेवाला छैन, फेरि हेलिकप्टरले थाम्दैन। र अबको विद्रोहको नेतृत्व सबै नेपाली जनताले गर्छन्, मैले मात्रै गर्नु पर्दैन, बुझिसकेका छन्। र अहिले सबैले भोट हाले पछुताएका छन्, फेरि पछुताएका छन्, यो कुरा बुझ्नु होइन। यो त सौताका रिसले पोइको काखमा दिशा गर्ने भन्छ नि, त्यही भएको हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने हामी जुन सरकार आए पनि सडकको प्रतिपक्ष हौँ, हामी छोड्नेवाला छैनौँ र उनीहरूलाई चैनसँगले चाहिँ बस्नेवाला छैनन्। जनताको गाडी चढेपछि, जनताको सुविधा लिएपछि जनताको काम गर्नुपर्छ। र 12 बुँदे सम्झौता भनेको मेरो होइन, नेपाली नागरिकको हो, मेरो होइन। 20 लाखभन्दा मुनिको ऋण मिना मेरो होइन, ब्ल्याकलिस्ट फुकुवा गर्नुपर्छ मेरो होइन, लिलाम गरेका घर जग्गा जमिन फिर्ता गर्नुपर्छ मेरो होइन, मेरो केही पनि भएको छैन। यो कुरा बुझ्दा हुन्छ सबैले। यो आम नेपाली जनताको, उहाँहरू जस्ता मान्छेहरूको, यी सर्वहारा वर्गहरूको होइन, उहाँहरू जस्ता मान्छेहरू आज एउटा आशले आउनु भएको छ नि, त्यसले गर्दाखेरि उहाँहरूको माग हो यो, मेरो होइन। यो कुरा अब आउने सरकारले बुझोस् र अब आउने सरकारलाई फेरि नेपाली जनताले त भोट दिए,